जे अवस्था छ त्यही अनुसार खेल्ने हो। यहाँ नभएको कुरा उनले गरिदिउन् भनेर आशा गरे पनि त्यो व्यवहारमा चाहिँ त्यो हुँदैन, किनभने यहीँभित्र कमजोर छ भने उसले धेरै भूमिका खेल्न सक्ने कुरै भएन। त्यसैले पहिलो त देशको आन्तरिक नीति नै मुख्य कुरा हो। यसलाई बलियो बनाउनु पर्ने, यसलाई राम्रो बनाउनु पर्ने, यसलाई सुगठित गर्नुपर्ने, एउटा अर्डरमा हुनुपर्ने। नेपालले अब चाहिँ यस्तो नीति लिन्छ होला भनेर एउटा सामान्य मान्छेले, स्कुलमा पढ्ने विद्यार्थीले पनि हाम्रो फरेन पोलिसी यो हो भनेर बताउन सक्ने त्यो खालको, अथवा हाम्रा राजदूतहरूको चाहिँ प्राथमिकताका कामहरू यी हुन् भनेर बताउन सक्ने त्यो खालको परिस्थिति हामीले सिर्जना गर्नुपर्ने हो। त्यो भइरहेको म देख्दिनँ। अनि सरकारले भन्दै गरे चाहिँ अहिले समृद्धिको कुरा भएको हुनाले रटान दिएर चाहिँ समृद्धिको चाहिँ नारा लगाउने खालको ट्रेन्ड पनि देख्छु म। किन त्यो भनेपछि प्राथमिकता हुन्छ, नम्बर बढ्छ भएर। अनि समृद्धि भने के हो भन्ने कुराको डिटेल्समा भित्र चाहिँ गयो भने, प्रवेश गर्यो भने उसलाई त्यसको धेरै कम जानकारी छ। तर भन्दा चाहिँ उसले के भन्छ भने समृद्धिको लागि मैले जाने हो राजदूत भएर भने। के हो त देशको समृद्धिमा के के विषय पर्छन्, अहिले हामीले हाम्रो कुन कुन क्षेत्रमा चाहिँ देशको समृद्धिमा चाहिँ राजदूतहरूले सम्बन्धित देशमा जाँदा कति भूमिका खेल्न सक्छन्, कुन पाटोबाट उनीहरूले भूमिका खेल्न सक्छन्, मेरो एसाइन्ड रेस्पोन्सिबिलिटी यो हो भन्ने जस्तो अवस्था त्यति देखिँदैन।
नेपालको विदेश नीति अत्यन्त कमजोर छ, अत्यन्त फितलो छ। नेपालको विदेश नीतिले हामी अन्तर्राष्ट्रियकरण गर्न सकिराखेका छैनौँ, मुलुकको समृद्धिको लागि हामी सदुपयोग गर्न सकिराखेका छैनौँ। नेपालको विदेश नीति किन फितलो भन्दा त्यसको एउटा कम्पोनेन्ट राजदूत पनि हो। राजदूत क्यारियर डिप्लोमेट्स पनि एउटा पुल हो र त्यो डिप्लोमेट्सले त्यो देशसँगको नेपालको हरेक कुराको सम्बन्ध गराउन सक्छ, उसलाई जिम्मा दिने हो भने गर्न सक्छ। तर मलाई यो विदेश नीति नेपालको सबभन्दा कमजोर भएको हुनाले पनि यसपटकको संसदमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमै गएर कम्तीमा यो विषयमा अलिकति भए पनि विज्ञता लिउँ कि भनेर पनि गएको, किनभने हामीलाई अरू कुरामा चिन्ता होइन, यो फरेन पोलिसीमा नेपालको समृद्धि जोडिएको छ, नेपालको पहिचान जोडिएको छ, विभिन्न अन्तर्राष्ट्रिय मुद्दा जोडिएको छ। त्यही भएर पनि यो समितिमा गएपछि के फरेन पोलिसीको बारेमा केही कुराहरू जानकारी पाउन सकिन्छ कि भनेर हो।
नेपालका कूटनीतिक पक्षहरू कमजोर छन् भन्ने चाहिँ सही होइन भन्ने यति मात्रै निवेदन गर्न चाहन्छु। र यी सबै कुरा गरेर हामीले गर्न खोजेको कुरा के मात्रै हो भनेदेखि हामीलाई यो द्वन्द्व र सङ्क्रमणकालको कारणले गुमेका हाम्रा महत्त्वपूर्ण अवसरहरू विकासका निम्ति हामी जसरी पछाडि पऱ्यौँ 20औं वर्ष, त्योभन्दा अगाडिको सामन्ती व्यवस्था, यी सबैको पनि क्षतिपूर्ति हुने गरी हामीले काम गर्नु छ। यो विकासको यात्रामा हामी एक्लै गन्तव्यमा पुग्न सक्दैनौँ। अब अहिले स्रोतकै कुरा गर्ने भने हामीले 22सम्म हामीले आफूलाई चाहिँ अल्पविकसित अवस्थाबाट बाहिर निकाल्ने भने प्रति वर्ष कम्तीमा $15 बिलियन हामीले चाहिँ पुँजीगत खर्च गर्नुपर्छ। अहिले हामी 5-6 बिलियनभन्दा बढी गर्न सकिरहेको छैनौँ। बाँकी स्रोत कहाँबाट ल्याउँछौँ हामी? केही त नेपालको प्राइभेट सेक्टरले गर्ला। अरू स्रोतहरूको निम्ति हामीले इन्भेस्टमेन्ट ल्याउनु छ, हामीले बाहिरबाट सहयोगहरू ल्याउनु छ, ऋणै लिनु छ सहुलियत दरमा। यी सबै कामको निम्ति अन्तर्राष्ट्रिय सद्भाव प्राप्त गर्ने हाम्रो चाहिँ मुख्य चाहना हो र त्यही कुराका निम्ति हाम्रो समग्र बाह्य सम्बन्ध, हाम्रो विदेश नीति त्यसमा केन्द्रित छ। हामी त्यही ढङ्गले काममा लागिरहेका छौँ। यसमा यहाँहरूबाट प्राप्त भएका सुझावहरू हाम्रो निम्ति स्वाभाविक रूपले एउटा गाइडिङ प्रिन्सिपलको रूपमा रहन्छन्। जो नर्मल कोर्समा चाहिँ ठाउँ खाली भइरहेका हुन्छन् ती ठाउँहरू थाहा हुन्छ। 4 वर्षको लागि हामीले नियुक्त गरेका हुन्छौँ। 4 वर्ष कहिले पुरा हुन्छ भन्ने थाहा भइसकेपछि अहिले हामीले यो नयाँ निर्देशिकामा चाहिँ नियुक्त हुनुभन्दा 3 महिना अगाडिदेखि, के अरे रिक्त हुनुभन्दा 3 महिना अगाडिदेखि नियुक्तिको प्रक्रिया सुरु गर्ने, ताकि त्यहाँ चाहिँ खाली नहोस्। अहिले अब केही ठाउँहरूमा हामीले त्यो व्यवस्था गऱ्यौँ। जस्तो उदाहरणको निम्ति जेनेभामा स्विजरल्यान्डका लागि राजदूत र संयुक्त राष्ट्रसङ्घको जेनेभा स्थित नियोगको लागि स्थायी प्रतिनिधिको कार्यकाल अहिले पनि छँदैछ, तर यहाँबाट हामीले नियुक्त गरिसक्यौँ। उहाँ जानुहुन्छ, टेक ओभर ह्यान्डओभरका कुराहरू समेत र ब्रिफिङ समेत गर्न सक्यो। यो खाली नहोस् भन्नका निम्ति 3 महिना अगाडिदेखि नै यो नियुक्तिको प्रक्रियालाई चाहिँ सुरु गर्ने व्यवस्थाहरू गरेका छौँ। सबैसँग एउटै हुँदैन। कुनै देशसँग व्यापारको महत्त्व एकदमै बढी होला, कुनै देशसँग अन्य श्रमको कुरा बढी होला, कसैसँग इन्भेस्टमेन्टको होला, कसैसँग अब संयुक्त राष्ट्रसङ्घको स्थायी समितिभित्र चाहिँ स्थायी सदस्यहरू हुन्छन् 5वटा। अरू कुनै व्यापारको हिसाबले नोमिनल होला, तर P5 भएको नाताले उसले ग्लोबल एजेन्डाहरूलाई सेप गर्न र ग्लोबल एजेन्डाहरूमा चाहिँ भूमिका खेल्नको निम्ति उसले गर्ने भएको हुनाले त्यहाँ हाम्रा सम्बन्धहरू हुन्छन्। त्यसो कुन देशसँगको हाम्रो एक्सपेक्टेसन्सहरू के हुन्, यो कुरालाई समेत ध्यानमा राखेर हामीले एउटा कन्ट्री स्पेसिफिक प्रोफाइलहरू तयार गरेका छौँ।